ल मेयर साहबको आगमन भइसकेको छ। दर्शक महानुभावहरू, ल यहाँनिर हाम्रो महिला दिदीहरूले स्ट्यान्डिङ मा चाहिँ उहाँलाई स्वागत गरेको छ।
अब उहाँले चाहिँ सम्पूर्ण दिदीबहिनीको तर्फबाट र म आफ्नै तर्फबाट पनि हार्दिक स्वागत गर्दछौँ। मैले धेरै कुराहरू बोलिसकेँ। कार्यक्रमलाई हामी
दर्शक महानुभावहरू, स्वतन्त्र दिदी बहिनी समुह एसडिबी ग्रुप भनेर लेखिएको छ पर बोर्डमा।
त्यसको लागि चाहिँ मेरो तर्फबाट चाहिँ एकदमै 100मा 100 राम्रो काम गर्ने तयारी नै छु। र मैले दुईजना स्पोन्सरहरू पनि भनिसक्नु भएको छ, के गर्नुपर्ने छ भित्र, अब जस्तै के किनिनुपर्ने।
र हाम्रो स्वतन्त्र दिदी बहिनी समूहको चाहिँ आज हाम्रो मासिक मिटिङ पनि प्लस हाम्रो आज केही अरू फाल्टो विषयमा पनि छलफल कार्यक्रम र हाम्रो नगर प्रमुखज्यूलाई विशेषतः आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र अहिले छलफलको विषयलाई अगाडि बढाइदिनु हुन म अनुरोध गर्दछु।
आज डिजाइनको कुरा भन्दा पनि कुरा के गर्ने भन्ने बारेमा चाहिँ बुझ्नु जरुरी छ। डिजाइन पछि गर्दै गरौँला, होइन? र मैले यहाँलाई बोलाउनुको कारण चाहिँ अब ज्येष्ठ नागरिकको आज हामीले बनाउँछौँ, स्वतन्त्र दिदी बहिनी समूहले यो ठाउँमा बनाउँछ भनेर मैले घोषणा गरेको थिएँ। त्यो अनुसार चाहिँ आज हामीले पनि हुनुहुन्छ यहाँ र दिदी बहिनीहरू सबैजनालाई नमस्कार छ। यो सुनिन्छ होला नि कुरा? सुनिन्छ?
सुन्छ।
पछाडि सुनिन्छ? दिलु हाङमा चाहिँ यता अगाडि आउनु न। इन्फर्मल्ली म चाहिँ बोल्छु होइन, यो पनि साह्रै गर्ने।
बत्तीहरू बलेन।
अरू नयाँ को हुनुहुन्छ? नयाँ अरू अलिक नयाँ नयाँ को हुनुहुन्छ? हात उठाउनु त। नयाँ कोही हुनुहुन्छ? पुरानो त पुरानो भइहाल्यो, पुरानो चामल भइहाल्यो, नयाँ चामल भने जस्तो। तपाईँहरू अलिक अगाडि आउनु ल, नयाँ दिदीबहिनी अगाडि आउनु त। पुरानो त हामी पुरानो भइहाल्यो, छिटफुट होइन, उहिलेको नयाँहरू चाहिँ अलिक अगाडि आउनु।
सरलाई के
आसमा बहिनी यता आउनु न अगाडि। आसमा यता अथवा यहीँ अगाडि बस्नु। पुरानो हामी त पुरानो भइहाल्यो होइन। ल यतिकै बोल्नु यो के अरे भुइँ मात्रै गरिरहेको छु। सुनिन्छ नि यो यतिको बोल्दा सुन्छ पछाडि? यसो यसो गर्ने मान्छे उठिदिनु त तपाईँ। उठिदिनु त, उठिदिनु त यसो। पुरानो त पुरानो भइहाल्यो होइन, पुरानो पुरानो भइहाल्यो, कति भन्नु, पुरानोमा त वाक्कै पनि लागेको होला कति भन्नु। नयाँहरूलाई सुन्नु जरुरी छ, नयाँहरूको भावनालाई समेट्नु पनि जरुरी छ। म त्यो भन्न चाहन्छु। आज पनि थुप्रैजना हामी गयल छौँ जस्तो लाग्छ है। कतिलाई खबर पुग्यो, कतिलाई पुगेन, कतिलाई के गर्ने कथा के हो है थाहा छैन त्यो। र दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। अलिकति ध्यान दिएर सुन्नु होला। इन्फर्मल्ली राख्छु म आज खासमा।
दिदीहरूलाई बहिनीहरूले सम्मान गर्ने र बहिनीहरूलाई दिदीहरूले स्नेहको भावले होइन, मायाको भावले हेर्ने समूह दिदीबहिनी समूह होइन। यो दिदीबहिनी समूहको विशेषता सिट मिलेन, आउनुहोस् यता, यता अगाडि यता आउनुहोस्, यता। सिट मिलेन सुनिता, के भयो? भयो? ल, अब थुप्रै काम यहाँहरूले गरिराख्नु भएको छ। त्यसमध्ये एउटा काम अर्को मैले दिन खोजेको छु तपाईँहरूलाई, इनफ्याक्ट दिइ पनि सकेको छु भनौँ। त्यो चाहिँ ज्येष्ठ नागरिक पार्क बनाउने भन्ने कुरा छ। त्यसको लागि आज चाहिँ त्यो समितिको त्यो पार्क बनाउने समितिको गठन गरौँ भनेर हो आज हामी भेला भएको चाहिँ। र तपाईँहरूको मासिक के के छ त्यो पनि यसो गर्नु होला। माया दी मगर मैले देखिनँ। Where is she? Where is she? किन फोन गर्नु? के भएर आउनु भएन?
छोरा भएको कारण छोरा विदेश गएको,
हजुर, ए कामले गर्दा होइन।
त्यही भएर नभ्याएको।
ल ठिक छ।
मैले फोन गर्दा।
र धेरै बहिनीहरूलाई देखेको छैन, काम बिजी छ, पानी होइन दिइहाल्छ, त्यो दिनभरि ढुङ्गा बोकेको स्थिति थियो। ल, अब आज हामी निर्माण समिति बनाऊँ है। मैले अस्ति हाम्रो विष्णु दिदीको अध्यक्षतामा बनाऊँ भनेर भनेको छु। त्यस पछाडि अरूहरू पनि सबैजना एउटै हो, एउटै हो, कोही पनि त्यो अगाडि पछाडि यस्तो उस्तो भन्ने कोही पनि होइन, एउटा फर्मेट हो त्यति है। विष्णु दिदीको नेतृत्वमा बनाउने हो, अरू सबैले सहमत होइन। त्यो कुरामा हामीले एग्री गरेका थियौँ अस्ति, र आज त्यसको पूर्ण त्यहाँनिर रूप दिन्छौँ हामीले। र विशेष गरी अहिले आउनुहुने हाम्रो दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, तपाईँहरूलाई स्वागत छ होइन। हाम्रो दिदीबहिनीहरू सबैजना। यो यस्तो समूह हो जसले चाहिँ निर्माण गरिरहन्छ कामहरू होइन। थुप्रै थुप्रै भौतिक विकासको लागि पनि तपाईँहरूले सहयोग गर्नुभएको छ, गर्नुहुन्छ। रोज गार्डन बनाउनु तपाईँहरूले नै हो होइन, यही समूहले बनाएको हो। झाँक्री दहमा पनि थुप्रो मिहिनेत गर्नुभएको छ, ममता क्षेत्र पनि बनाउनु भएको छ तपाईँहरूले होइन। स्वस्तिकामा एउटा सानो बगैँचामा सौन्दर्यीकरण गर्ने कामहरू पनि गर्नुभएको छ। अब हामीले ज्येष्ठ नागरिक पार्क बनाउँछौँ। ज्येष्ठ नागरिक पार्कको बारेमा मैले भनिराख्नु पर्दैन होला, पर्छ? कस्तो पार्क हो भन्नु त आसमाले भनिदिनु त, त्यो पार्क कस्तो हो भनिदिनु न बसेर, जति बुझेको छ त्यति भनिदिनु न, के पार्क हो?
ओल्ड एज गफसफ गरेर बस्ने।
यस, एक्ज्याक्टली, होइन। ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ भनेको त सिनियर, हामी सबै बुढो हुन्छौँ एक दिन। म पनि ज्येष्ठ नागरिक हुन आँट्छु, ढुङ्गा बोक्दा ढुङ्गा नबोकेको भए अलिक यङ नै बस्थेँ होला, ढुङ्गा बोकेको धेरै बोकेर ज्येष्ठ ज्येष्ठ हुन आँट्छ। ध्यान दिउँ है। अब धेरै ढुङ्गा बोकेर ज्येष्ठ बन्न आँट्ने तपाईँहरू पनि ज्येष्ठ बन्नुहुन्छ एक दिन होइन। हामी सबै ज्येष्ठ बन्छौँ। ज्येष्ठ भनेको त सिनियर, बुढो हुन्छौँ, बुढी हुन्छौँ, बुढो बुढी हुन्छौँ, प्रकृति हो। कमला दिदी यता आउनु न, यहाँ आउनु, यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु न, कमला दिदी आउनु न यहाँ। ल हो, यहाँ बस्नु। तपाईँ त्यहाँ सिट नपुगेको जस्तो लाग्यो, त्यहाँ बस्नु। र हामी सबै बुढो हुन्छौँ, बुढी हुन्छौँ, कि हुँदैनौँ को है? हामी सबै बुढाबुढी हुन्छौँ। अब ध्यान दिउँ ल अलिकति।
अलिक ध्यान दिउँ है, बुढाबुढी भएपछि साथी पाइँदैन। अहिले यतिखेर चाहिँ धेरै साथी छ, स्कुले जीवनमा झन् धेरै साथी हुन्थ्यो हैन, अल्लारे पैसामा त झन् धेरै साथी हुन्थ्यो है। अब जति बुढो हुँदै गइन्छ त्यति साथी हुँदैन, जीवन साथी पनि मरेर गइहाल्छ हैन, आफ्नो बुढा आफ्नो बुढी पनि मरेर गइहाल्छ, बुढाबुढी सँगै मर्ने भनेपछि के त्यो हुँदैन होइन र? है, जन्मिएको एक्लै हो होइन, बाँचिन्जेल बिहे गरिन्छ, विभिन्न साथी बनाइन्छ, तर सधैँभरिको लागि कोही पनि हुँदैन। आफ्नै जीवनसाथी पनि आफूभन्दा पहिला मर्न सक्छ होइन। त्यसपछि मान्छे हामी एक्लो हुन्छ, आफूले जन्माएको छोराछोरी पनि हामीलाई पर्खिराख्दैन, राख्छ त? राख्दैन। प्रकृति जस्तै हो। एउटा गोडमा, राम्रो ध्यान दिनु, एउटा गोडमा रुखको टोड्कामा सुगाले बच्चा जन्माउँछ होइन, अन्डा पार्छ होइन, ओह्राल्छ, हुर्काउँछ, उडेर गइहाल्छ डुलो पार्छ। प्रकृति हो। त्यसले गर्दा छोराछोरीले पनि हामीलाई पर्खिँदैन होइन। 10 भाइ नै छोरा जन्माए पनि 10 बहिनी छोरी जन्माए पनि एक्लै नै बस्नुपर्छ। त्यतिखेर चाहिँ हाम्रो साथी कोही नहुँदो रहेछ अनि जीवन अत्यन्तै बोरिङ हुँदो रहेछ कि। त्यो मैले फिल गरेँ है, त्यो फिल गरेँ। अनि त्यो बोरिङ जिन्दगीलाई अलिकति यसो रमाइलो बनाउनको लागि होइन हामीले कोसिस गरौँ भनेर चाहिँ एउटा ज्येष्ठ नागरिक मनोरञ्जन पार्क अथवा घुम्ने भेट्ने पार्क हामी बनाउँदैछौँ र त्यो बनाउने जिम्मा चाहिँ तपाईँहरूले लिनु। ज्येष्ठ नागरिक पार्क निर्माण समिति आज बनाउँछौँ हामी है। सबै दिदीबहिनीले सघाउने हो, सघाउने है, सघाउनु। दिदीबहिनीले मात्रै गर्नुपर्छ भन्ने छैन, हामी पनि आउँछौँ। किनभने अब ढुङ्गा बोक्ने यो त्यो तपाईँहरूले त्यति सक्नुहुन्न होइन, सक्नुहुन्न भन्दा सक्नु त हुन्छ, तर अब ठुल्ठुलो खालको ढुङ्गा बोक्ने, बार लगाउने काम तपाईँले गर्न सक्नुहुन्न। त्यतिखेर पुरुष दाजुभाइहरूले हामीले सघाउँछौँ, तर नाम चाहिँ तपाईँहरूको हुन्छ, तपाईँहरूले निर्माण गर्ने होइन काम गर्नु। ज्येष्ठ नागरिक पार्क कति राम्रो हो नि है, छ छ कि छैन हौ? हो। अब त्यसमा पनि हामीले अब धेरै जसो चाहिँ श्रमदानबाट नै गर्छौँ होइन। श्रमदान भन्ने बित्तिकै डोनेसन्सको कुराहरू आउँछ, के के आउँछ होइन। त्यसले गर्दाखेरि ती कुराहरूलाई व्यवस्थापन गर्नका लागि एउटा कमिटी चाहिन्छ। हुन त कमिटी बिनै गर्दा पनि हुन्छ, तर अब सहयोग आउँछ, कसले के चाहिँ फलाइन्छ, भोलि तपाईँको बनाइदेला, कसैले के गर्ला, 2 बोरा सिमेन्ट किनिदेला, 10 बोरा सिमेन्ट किनिदेला, 2-4 बन्डिल रड किनिदेला, त्यसको हिसाब राख्नका लागि एउटा टिम चाहिन्छ कि चाहिँदैन होइन? खै आयो काटा जाटा होस् भनेर हुन्छ हुँदैन। त्यसले गर्दा त्यो हिसाब किताब देखाउनका लागि एउटा टिम चाहिन्छ है। अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष भने जस्तो चाहिन्छ। त्यसले गर्दाखेरि त्यो एउटा टिम बनाउनको लागि आज हामी भेला है, त्यो चिज हो। र सबैजनाले साथ सहयोग गर्नुहोला। स्वतन्त्र दिदीबहिनी भनेको यति मात्रै होइन, यहाँ थुप्रै मान्छेहरू अहिले गयल हुनुहुन्छ, विभिन्न कारणहरू होला होइन, घरको कामले सधैँ भ्याइँदैन पनि। उहाँहरू सबैजनालाई म भन्न चाहन्छु यसमा जोडिनुहोस् र यो दिदीबहिनी समूहमा जोडिन चाहनुहुने दिदीबहिनी अरू पनि दिदीबहिनी हुनुहुन्छ भने आउनुहोला, जोडिनुहोस् है। यो समूहले अत्यन्तै राम्रो कामहरू गर्छ, चेतनाको कुरा गर्छ, मेलमिलापको कुरा गर्छ, श्रमको कुरा गर्छ, श्रमदानको कुरा गर्छ, स्वावलम्बनको कुरा गर्छ होइन। खदाहरू पनि हामीले उत्पादन गरेको छैनौँ, छ कि छैन पो? छ नि। यो समूहले खदाहरू पनि उत्पादन गरेको छ। विभिन्न कुराहरू दिदीबहिनीलाई पर्दाखेरि होइन तपाईँको चाहिने सहयोगहरू गर्ने समूह हो यो। र यो समूहलाई नेतृत्व गरिराख्नु भएको छ हाम्रो दिदीहरूले होइन, बहिनीहरूले साथ सहयोग गरिराख्नु भएको छ। सबैजनाको सामूहिक नेतृत्व हो यो है, कोही व्यक्तिको होइन एकल उसले चलेको छैन, यो सबै मेलमिलापले चलेको छ। यहाँ सबै दिदीबहिनी दाजुभाइको सहयोग चाहिन्छ र यो चिज छ। र त्यो हो। र हामी अब पर्सिको दिन तपाईँको चाहिँ।
शिलान्यास त के भन्ने, त्यो पर्सिको दिनदेखि काम सुरु गर्छ है। अहिले सरसफाइहरू गर्छ है, श्रम संस्कृति पार्क पल्लो क्षेत्रमा हामीले बनाउँछौँ है। यो चिज छ। र सबै दाजुभाइ दिदीबहिनीहरूलाई मिडिया पनि यहाँनिर आउनु भएको छ होइन, सहयोग गर्नको लागि मैले अनुरोध गरेँ, सहयोग गर्नुहोला। ध्यान दिउँ है, सबैले ध्यान दिउँ है, सहयोग गर्नुहोस्, सहयोग गराएको भयो होइन। हर्क साम्पाङ भनेको वास्तवमा को हो के हो भनेर मैले भनिराख्नु पर्दैन होला अब होइन, कि पर्छ कि पर्दैन। म जहाँ जान्छु चेतनाको कुरा गर्छु, जहाँ जान्छु चेतनाको कुरा गर्छु, जहाँ जान्छु एकताको कुरा गर्छु, जहाँ जान्छु विकासको कुरा आउँछ, जहाँ जान्छु सुशासनको कुरा आउँछ होइन। त्यसले गर्दाखेरि मैले यहाँलाई सधैँभरि भनिराखेको छु, मिल्नुहोस् मिल्नुहोस् मिल्नुहोस्, अघि बढ्नुहोस् अघि बढ्नुहोस् अघि बढ्नुहोस्, आफू अघि बढ्नुहोस् र समाजलाई पनि अघि बढाउनुहोस्, आफू अघि बढ्नुहोस् र समाजलाई पनि अघि बढाउनुहोस्, आफू अघि बढ्नुहोस् र समाजलाई पनि अघि बढाउनुहोस् है। नेतृत्व गर्नु भनेको जिम्मेवारी लिनु हो। यो समूह जिम्मेवार समूह भन्छु म। तपाईँहरूले काम गरेरै देखाउनु भएको छ, त्यसले गर्दा विश्वास लाग्छ होइन। त्यो विश्वास लागेर नै मैले यो पार्क बनाउने जिम्मा पनि तपाईँहरूलाई दिएको छु होइन। राम्रो बुझौँ है। त्यो यसो गर्नु न, साइलेन्ट राख्नु होइन, पुङ्लुङ पुङ्लुङ गर्छ हो। त्यो पावर बटनमा थिच्नुपर्छ, पावर बटनमा थिच्नुपर्छ फेरि। फेरि आउँछ एकछिन, फेरि एकछिन है। र ध्यान दिउँ है। त्यो दिदी उठ्नु त, तपाईँ अहिले भर्खर फोन आएको दिदी, दिदी उठ्नु न, उठ्नु न, उठ्नु न है। आमा छोरीको उमेर छ छैन? छ कि छैन? बस्नु। आमाले छोरीलाई संस्कार सिकाउने, संस्कृति सिकाउने, छोरीले आमालाई प्रविधि सिकाउने होइन। उहाँलाई फोन साइलेन्टमा राख्न आउँछ होइन, त्यो अहिलेको जमानाको सिकाउने कुरा बुझ्नुभयो। छोरीबाट चाहिँ सिक्नै नहुने, यो त हिजो जस्तो मैले नै जन्माएको भनेर हुँदैन होइन। संस्कृति सिकाउने आमाले छोरीलाई, छोरीले के सिकाउने? प्रविधि सिकाउने। कुरा बुझ्नुभयो है। छोरीलाई संस्कृतिको बारेमा थाहा हुँदैन, त्यति आमाले सिकाउने। आमालाई प्रविधिको बारेमा थाहा हुँदैन, छोरीले सिकाउने। ल त्यो पनि गर्ने, त्यो फोन कसरी साइलेन्ट राख्ने भन्नु सिक्नु होइन। सिक्नु भनेको लाज मान्नु हुँदैन। म त एउटा सानो बालकदेखि सिकिरहेको हुन्छु। बालक भने नि यत्रो सानो, उदेखि कति सिकिरहेको हुन्छ। मेरो छोरादेखि म कम्ता सिक्दिनँ, बुझेछ है, उदेखि सिकिरहेको हुन्छ। सिक्ने सिकाउने समूह यो है, ध्यान दिउँ है। सिक्ने सिकाउने समूह, सिक्नको लागि लाज मान्नु हुँदैन। हामी श्रमदानमा नाच्न पनि सिक्छौँ नि, सिक्दैनौँ? म पनि अलिअलि पहिला नाच्थेँ, तर अहिले चाहिँ श्रमदानमा नाच्दा नाच्दा मलाई अलिअलि नाच्न आउँछ है। नाच्ने, गाउने, खेल्ने होइन, मोबाइल चलाउने, फेसबुक चलाउने, टिकटक चलाउने पनि सिक्नु। त्यो फेसबुक चलाउनु पनि सिकाउनु। बहिनीहरूले दिदीहरूलाई फेसबुक चलाउनु सिकाउनुपर्छ होइन, हो कि होइन भन्नु न है। सिकाउनुपर्छ, सिक्नुपर्छ फेरि दिदीहरूले, आमाहरूले पनि है। यो दिदीबहिनी समूह भनेको छ आमा छोरी समूह भन्दा पनि हुन्छ, उमेर त्यस्तो पनि देखिन्छ है। त्यसले गर्दाखेरि यो समूहमा थुप्रै खालको चाहिँ नि उमेर भएका हामी मान्छेहरू भेला भएका छौँ, थुप्रै खालको आर्थिक अवस्था भएका मान्छे यहाँ भेला भएका छौँ, थुप्रै खालका शैक्षिक अवस्था भएका भेला भएका छौँ है। यो समूहमा धेरै पढेको दिदीबहिनी पनि हुनुहुन्छ, थोरै पढेको दिदीबहिनी पनि हुनुहुन्छ। औपचारिक शिक्षाको कुरा गरेको होइन, सिक्ने हो, सिकाउने हो है। यता सुन्नु है, नपढ्नु है।
सिक्ने सिकाउने। यो समूहमा धेरै वर्षदेखि समाजसेवा गर्दै आइराख्नु भएको दिदीबहिनी पनि हुनुहुन्छ है। यो समूहमै हिजो मात्रै समाजसेवा सुरु गरेको दिदीबहिनी पनि हुनुहुन्छ। सबैले सिकाउनुपर्छ, सबै हाम्रो उत्तिकै हुँदैन है। एकले अर्कालाई सिकाउनुपर्छ, एकले अर्कालाई परिपूर्ण बनाउँदै बनाउँदै अगाडि बढ्नु। त्यो चिज हो, त्यो चिज।